www.hkdarpan.com यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष गरेर आज हामी नेपालको ननायिका मोडल रञ्जिता सावधान लिम्बूसँग उहाँको अन्तरङ्ग विषयमा र रङ्गमञ्चको सम्बन्धमा र उहाँले गर्नुभएको अभिनय र को सम्बन्धमा कुराकानी गर्ने नियतले आज हामी इथनिक भोइसको स्टुडियोमा उहाँलाई निमन्त्रणा गरेका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँ कार्यक्रममा।
धन्यवाद दाइ, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
विशेष गरेर अब तपाईँको आफ्नो परिचय दिनु पर्यो भने हाम्रो दर्शकहरूलाई परिचय दिनुहोस् न।
सर्वप्रथम त नमस्कार सबैजना दर्शकवृन्दलाई होइन। म रञ्जिता लिम्बू, मेरो घर चाहिँ ताप्लेजुङ सिकैजा, मेरो जन्म त्यहीँ भएको होइन। अनि त्यहीँ हुर्केको पनि, मैले एसएलसी पनि ताप्लेजुङबाटै गरेको होइन। अनि पछिबाट काठमाडौँ।
काठमाडौँ कति हो काठमाडौँ आउनुभयो?
म 2067 सालमा काठमाडौँ आएको।
ए, के सिलसिला, पढ्ने सिलसिला?
पढाइकै सिलसिला भएर आएको पहिला त होइन, पछिबाट अब कलाकारिता क्षेत्र यो अब एकदमै पहिलादेखि नै इच्छा भएको कारणले यसमै लागियो अहिले।
ए, पढाइसँगै त्यो कला क्षेत्रलाई पनि अगाडि लगिराख्नु भएको छ।
हजुर, अहिले ब्याचलर सेकेन्ड इयरमा मैले डान्सबाटै पढिरहेको छु।
ए, पढिराख्नु भएको छ। नृत्याङ्गना भनेपछि यो जस्तै तपाईँले गर्नुभएको मोडलिङ चाहिँ कसरी यसमा चाहिँ प्रवेश गर्नुभयो?
पहिले त कस्तो भयो भने मैले 2012को मिस मङ्गोल पार्टिसिपेन्ट भएको नाटक गरेँ होइन, जुन मेरो आदरणीय गुरु वीरेन्द्र हमाल उहाँसँग मैले एक वर्ष सिकेर मैले माया भन्ने नाटक हामीले एक महिना गऱ्यौँ होइन।
ए, थिएटरमा गर्दा सजिलो कि जस्तै अब मोडलिङमा गर्दा सजिलो हुन्छ त तपाईँ?
अभियसली मोडलिङ नै सजिलो, किनभने थिएटर त एकदमै गाह्रो हुन्छ होइन। त्यो जस्ताको त्यस्तै अब दर्शकलाई देखाउनु पर्ने होइन, अहिलेको अहिले हुनुपर्ने, तत्काल होइन, हजुर तत्कालै हुनुपर्ने कुरा भएको कारणले अलिकति गाह्रो हुन्छ।
वान टेकमा हुनु पऱ्यो होइन?
एकदमै धेरै प्र्याक्टिस, एकदमै धेरै मेहनत चाहिन्छ भन्छु नहुने।
यसमा चाहिँ रिटेक पनि नहुने होइन, कन्टिन्यू गरेको गरेकै हुने।
हजुर,
अहिलेसम्म चाहिँ मोडलिङमा कतिवटा मोडलिङ के गर्नुभएको छ?
अहिलेसम्म मैले 2 दर्जन जति।
कुनमा चाहिँ आफूलाई कम्फोर्टेबल फिल गर्नुहुन्छ?
मैले अब मेरो पहिलो फिल्म चाहिँ नेपाली फिल्म सुट हो होइन। तर पनि मलाई कस्तो लाग्यो भने अब नाटकबाट आएको कारणले नेपाली फिल्म अब बोलिरहेको भएको कारणले अलिकति अब हामी लिम्बू नै हो भने आफ्नो भाषा त्यति बोलिँदैन होइन, अहिले त्यो बोल्नुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो होइन। म अझै पनि बोल्ने प्रयास गरिरहेको छु, तर अलिक चाहिँ नेपाली नै सजिलो लाग्यो मलाई चाहिँ।
ए, किनभने त्यो बेसिकली बेसमा कुन बसेको छ त्यसैलाई सजिलो हुन्छ। जस्तै अब काठमाडौँमा छिरेर कति भयो त यो नाट्य काठमाडौँ छिरे लगत्तै यो अभिनय क्षेत्रमा लाग्नु?
होइन, एक वर्ष पछाडि मैले काठमाडौँमा आएर पनि मैले त त्यो तत्कालै चाहिँ भएन, किनभने अब त्यहाँ मैले त त्यहाँ आएर अब डान्सहरू सिक्ने होइन, अब अभिनय सिक्ने गरेँ, अनि त्यस पछाडि मात्रै लागेको, किनभने अरूलाई पनि सिकेर आउनु भयो भने चाहिँ मैले पनि सिकेर गरेको, त्यही भएर सजिलो हुन्छ।
जस्तै अब तपाईँ अब मिस मङ्गोलमा पनि कस्तो अनुभव रह्यो त मिस मङ्गोलको?
अब त्यो जित्नु नै सबैभन्दा ठुलो कुरा होइन होइन, तर त्यहाँ पार्टिसिपेन्ट हुनु नै ठुलो कुरा हो। लाइफमा मैले कहिले पनि नसिकेको कुराहरू त्यहाँ सिक्न पाएँ, त्यो नै खुसी लाग्दो कुरा।
अब यतिको राम्री हुनुहुन्छ अनि मिस लिम्बू पनि केही ताका भएको थियो, के त्यसमा पनि गर्नुभयो तपाईँ त्यस्तो?
त्यो चाहिँ मैले गरिनँ, मिस लिम्बूमा चाहिँ गरिनँ। त्यो कस्तो भने अब मिस मङ्गोलभन्दा एक वर्ष पछाडि मात्रै मिस लिम्बू आयोजना हुने सुरु भयो होइन, त्यही भएर मैले मिस मङ्गोलमा चाहिँ गरेको, मिस लिम्बूमा गरिनँ।
ए, अब जस्तै अब अनुभव नै मान्छेले अगाडि बढाउने हो। तपाईँको अब अभिनय थिएटरमा पनि गर्नुभएछ, सिक्नु पनि भइरहेछ, डान्सहरू पनि सिकिराख्नु भएको छ। लिम्बू फिल्म आम्लारी फन नै पहिलो हो कि त्योभन्दा अगाडि पनि केही गर्नु?
हजुर, लिम्बू फिल्म चाहिँ मेरो औँला फिल्म नै पहिलो हो, किनभने एउटै मात्रै छ, त्यही मात्रै मेरो होइन। बरु नेपाली मैले त्यस पछाडि मैले the big बोस भन्ने नेपाली फिल्म पनि गरेको छु होइन, मिसन खेलाडी भयो, अनि भर्जिन भयो होइन। मैले नेपाली फिल्ममा चाहिँ गरेको छु, तर लिम्बू फिल्म चाहिँ मेरो एउटै मात्र हो, त्यो औँला फिल्म।
नेपाली। ए, अनि त्यो के अरे अन्य जस्तै म्युजिक भिडियोहरूमा चाहिँ के छ?
म्युजिक भिडियो चाहिँ अब त्यो चाहिँ अब कन्टिन्यू नै भइराखेको छ, अहिले पनि हुन्छ। त्यो अब म्युजिक भिडियो त मैले धेरै पनि गरेको छु, अहिले 2 दर्जन जति नै गरेको छु, अहिले तत्काल गरि नै रहेको छु। अब गएर नेपाल गएर पनि गर्ने प्लान भइरहेछ।
प्लान छ। जस्तै अम्लारी फङको नै कुरा गर्दाखेरि यसको बेसिकली कस्तो यो प्रदर्शनको तयारीमा हो कि के छ यसको?
नेपालको कुनै कुनै ठाउँमा चाहिँ अब भइसक्यो होइन, अब सिक्किम भयो, दार्जिलिङ एकदमै राम्रो रेस्पोन्स आएको छ होइन, राम्रो छ भनेर भनिरहेको छ। किनभने त्यो अब सामाजिक होइन, अब हाम्रो लिम्बूहरूको सामाजिक नै भनौँ न, अलिकति त्यस्तै खालको कथामा आधारित भएको होइन। अनि अम्लारी फिल्मलाई चाहिँ नेपाली के अरे हाम्रो लिम्बूहरूले चाहिँ मायाको चिनो भनेर चिन्छन् अरे भनेर त्यसरी प्रमाणित गरेको छ।
जस्तै किनभने अम्लारी फिल्म नेपालमै मात्र त्यति चलेको छैन नि, होइन? कि जस्तै चलेको।
सबै ठाउँ चलेको छैन, काठमाडौँमा चल्ने तयारीमा छ, सिक्किम, दार्जिलिङ र ताप्लेजुङमा चाहिँ चल्छ।
किन यो जस्तै अब लिम्बूहरूको घना बस्ती भनेको धरान, दमकतिर भनौँ होइन, किन त्यहाँ चाहिँ प्रदर्शन के भएर हल नपाएर कि?
हजुर। होइन, त्यस्तो हल नपाएको भन्दा पनि अब त्यो गर्ने तयारी हुँदैछ होइन।
ए
अब युकेमा पनि चलिरहेछ अब।
हङकङमा चाहिँ के छ?
हङकङमा चाहिँ अहिले त्यो कुरा भइरहेको छैन होइन, अब युकेमा चाहिँ हुँदैछ तत्कालै।
छैन। अब जस्तै कस्तो अनुभव रह्यो त तपाईँको अम्लारी फिल्म? अब अन्य नेपाली चलचित्रहरू त धेरै खेलिराख्नु भएको छ होइन, त्योसँग अम्लारी फिल्म खेल्दाको अनुभवहरू कस्तो छ?
खासै त्यस्तो फरक त केही भएन होइन, तर अलिकति अब आफ्नो भाषा होइन, लिम्बू भाषा अलिकति बोल्दा अब आउँछ होइन, हामीलाई आउँछ, अब के हो भन्ने कुरा पनि बुझिराखेको हुन्छ होइन, तर बोल्दाखेरि अलिकति त्यो के भन्छ अलिकति नआउने होइन, अनि अलिक टाइम लाग्यो त्यो चाहिँ होइन, तर पनि त्यति धेरै चाहिँ होइन।
कथावस्तु भनेपछि मायाकै वरिपरि घुमिराखेको कथावस्तु।
त्यही हो होइन, अब सामाजिक त्यही हो।
छोटो समय कति भयो, 3 वर्ष 4 वर्षमा यति धेरै फिल्महरू खेल्नु,
लगभग मेरो 3 वर्ष, अहिले 4 वर्ष।
यति छिटै धेरै फिल्महरू पनि खेलिसक्नु, कसरी अवसर प्राप्त हुनुभएको थियो?
कस्तो भन्दाखेरि मैले कुनै पनि कुरा गर्छु भनेपछि अब त्यो अवश्य नै हुन्छ, किन लागि पर्नुपर्छ होइन। हामीले म यहीँ बसिरहेको छु, मलाई कसैले दिन्छ भनेर चाहिँ कहिले पनि हुँदैन होइन। म गर्छु, म गर्न सक्छु भन्ने छ भने जो कोहीले पनि गर्न सक्छ। मलाई त्यस्तो लाग्यो र मैले चाहिँ सिकेको कारणले पनि अलिक सजिलो भएको हो।
त्यही सिक्दा सिक्दै कतिपय साथीभाइहरूको चाहिँ उ गरेर उ गर्दाखेरि चाहिँ त्यो सजिलो चाहिँ साथीहरूसँग इन्ट्रेक्सन भएर त्यसरी अवसरहरू पनि पाएको। अब के छ त, अब प्लानिङ के छ? तपाईँ पढ्दै पनि हुनुहुन्छ, पढाइलाई पनि कन्टिन्यू अगाडि बढाउने र यो चाहिँ फिल्म क्षेत्रलाई पनि अगाडि बढाउने के छ तपाईँको?
अहिले सोच्दैछ मेरो होइन, अब जति सक्दो होइन, पढ्नु पनि पर्छ, अनि मैले पढि पनि रहेको छु र म यही क्षेत्रलाई कन्टिन्यू दिन्छु, त्यही सोचिरहेको छु मैले।
विशेष हङकङमा यसपालि आउनुको मुख्य कारण चाहिँ उद्देश्य चाहिँ के छ?
यो हाम्रो खास त्यो इन्फा अवार्डकै हो होइन, त्यहीमा आएको नै हो म खास। अब विशेष गरेर त अब यहाँको त्यही
इन्फा एवार्डमा निमन्त्रणा गरेको। तपाईँको त्यो समय अभावले उ भएन, समय अभावले समय आउनु थियो, ठिकै छ त्यो।
अलिकति अब त्यस्तै भयो होइन, समस्या भयो होइन, ठिकै छ।
अब कस्तो महसुस गर्नुभयो त इन्फा एवार्डमा जस्तो हेर्दाखेरि, एउटा दर्शकको रूपमा हेर्दाखेरि?
जे होस् अब एकदमै खुसी लाग्यो, किनभने अब नेपाल जस्तो नेपाली कलाकारहरूलाई होइन, अब हङकङ जस्तो ठाउँमा यति धेरै सम्मान होइन, यति धेरै सम्मान पाउनु भनेको त एकदमै ठुलो कुरा हो होइन। अब 61 जना कलाकार एकै दिनमा आउनु त्यो पनि एकदम खुसी लाग्दो कुरा हो होइन। अब हामी कतिपय हामी नेपालमै पनि भेट नभएको कलाकार हुन्छौँ नि, त्यो चाहिँ एउटै फ्लाइटमा आउनुपर्ने एकदमै मलाई एकदम खुसी लागेको त्यतिखेर चाहिँ है। अनि गफ गर्दै आइयो, एकदमै राम्रो भयो। अनि यहाँको विशेष गरी अर्गनाइजरहरूलाई चाहिँ म एकदमै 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 मनदेखि नै धन्यवाद दिन चाहन्छु होइन। अनि हाम्रो
यस अब भुवन केसीदेखि लिएर शिवश्री सबैलाई पनि भेट्नुभयो होइन।
एकदमै एकदम खुसी लाग्यो मलाई त्यही भएर।
अब के छ तपाईँको अर्को प्लानिङ, कार्यक्रम हुँदैछ भन्ने सुनेको चाहिँ के छ?
अब यो 7 तारिक चाहिँ मेरो पनि साङ्गीतिक भेटघाट होइन, अब यहाँ हङकङको दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट भइरहेछ होइन, एकदम एक्साइटेड भइरहेको छु अब होइन। भेट नभएको पनि अब कहिले कहिलेदेखि भेट नभएको मान्छेहरू पनि भेट हुन्छ, त्यही भएर म सबैजनालाई मलाई भेट्न होइन, हामी भेट गरौँ भनेर आउन अनुरोध गर्दछु होइन।
विशेष के छ तपाईँको प्रस्तुति के छ?
मेरो प्रस्तुति डान्स छ त्यसमा चाहिँ होइन।
डान्स प्रस्तुत गर्नुहुन्छ, आफ्नो कला देखाउने हुन्छ, त्यसै भेटघाट पनि छ हाम्रो यो याकिन यतिमा
हजुर हजुर। यकिन यतिमा हुँदैछ हाम्रो फाखोला ताप्लेजुङ समाज होइन, विशेष गरेर हाम्रो लोक दाई अनि कृष्ण दाई अनि हाम्रो दाईहरूलाई धन्यवाद दिन चाहन्छु होइन।
फाखोला ताप्लेजुङसँग। यस अब यहाँसम्म आएर एउटा इन्फाको उसमा आएर तपाईँले जुन कला देखाउनु अवसर पाउनुभयो त्यो पनि एउटा ठुलो खुसीको कुरो हो। अब भविष्यमा चाहिँ यही क्षेत्रमा लागेर अगाडि बढ्ने सोच बनाउनु भएको छ कि अध्ययनमै मात्रै केन्द्रित विशेष गरेर केमा चाहिँ
होइन, म चाहिँ दुवैलाई अब अगाडि बढाउँछु भन्ने सोचिरहेको छु अहिलेसम्म चाहिँ।
अगाडि बढाउनु? अनि काठमाडौँबाट ताप्लेजुङतिर पनि फर्केर हेर्नुहुन्छ कि काठमाडौँ नै हराउने विचार गर्नुभएको छ?
अभियसली म आफ्नो गाउँलाई त कहिले पनि बिर्सिँदिनँ होइन, जान्छु कहिलेकाहीँ होइन, अब रमाइलो लाग्छ, आफू जन्मेको ठाउँ हुर्केको ठाउँ एकदमै मनपर्छ होइन, फेरि ताप्लेजुङ जस्तो ठाउँ।
यो गीत सङ्गीतमै रमाएर बाँच्न कतिको सफल होइन्छ जस्तो लाग्छ तपाईँलाई? यही जस्तै अब म्युजिक भिडियो गरेर फिल्म खेलेर बाँच्न सकिन्छ?
एकदमै, किनभने अब मान्छेले होइन हरेक ठाउँमा आफू मन तन मन होइन सबै लाएर काम गर्यो भने असफल भन्ने कहीँ पनि छैन होइन, सफल होइन्छ। अब तर कस्तो भने अलिकति भन्छ नि म्युजिकमा लागेर यस्तो कला क्षेत्रमा लागेर बाँच्न सकिन्न, पैसै हुँदैन भन्छन्, तर त्यो चाहिँ मलाई त्यस्तो लागेन। मेरो अनुभवमा चाहिँ होइन, मलाई चाहिँ सकिन्छ, केही गर्न सक्छौँ हामी पनि भन्ने चाहिँ छ, मलाई चाहिँ त्यस्तो लागिरहेको छ। एकदम अब एकदम राम्रो पनि भइरहेछ। पहिला पहिला चाहिँ अब त्यस्तो थिएन होला सायद होइन, अहिले चाहिँ यो इन्डस्ट्री पनि एकदम राम्रो भइरहेछ होइन। त्यस्तो
जस्तै अब यो क्षेत्रमा लाग्नुको लागि प्रेरणा कताबाट पाउनुभयो, के छ? पारिवारिक त्यस्तो पनि माहौल पनि छ कि?
मलाई अब कस्तो भने पहिलादेखि नै अब बच्चैदेखि नै होइन, बच्चामा चाहिँ कस्तो यही नै गर्छु म, अब डान्स नै गर्छु, एक्टरै बन्छु, एक्ट्रेस नै हुन्छु भन्ने चाहिँ मलाई थिएन। किनभने बच्चामा हुँदा चाहिँ अब रेडियोमा बोलिरहेको भने म यस्तै बन्न पाएँ हुन्थ्यो, अनि गीत आयो भने म पनि गाउन सके हुन्थ्यो यस्तरी, मलाई पनि गाउन कस्तो त्यस्तरी रहर लाग्ने कि म पनि पछि गएर यस्तरी रेडियोमा बोल्ने हुन्छु, टिभीमा बोल्ने हुन्छु भन्ने चाहिँ एकदमै हुन्थ्यो मलाई होइन। तर अलिकति अब पछि बुझ्दै गएँ होइन, अब काठमाडौँमा आएँ, त्यस पछाडि सिकेँ, अनि ए मैले चाहिँ एउटा मात्रै गर्नुपर्ने रहेछ, सक्सेस हुनुपर्छ कुनै पनि काम गर्न, मैले तन मन लाएर यो क्षेत्रमा लाग्नुपर्छ भन्ने बुझेँ। त्यस पछाडि चाहिँ मैले सिकेँ होइन।
अन्य के छ जस्तै अब दुई चार दिनमा यहाँको माहौलहरू कस्तो देख्नु भएको छ?
कस्तो एउटा कस्तो कुरा के भन्ने, अब नेपालीहरू पनि हङकङमा एकदमै बढी नेपाल जस्तै लाग्यो मलाई त साँच्ची, सबैजना जहाँ गयो भने नेपाली भेट हुने होइन। अनि त्यही भएर पनि मलाई हङकङ त्यस्तो कहाँ हो कहाँ हो जस्तो चाहिँ लागिरहेको छैन होइन। पहिलोपटक आए पनि नेपालै पो हो कि क्या हो, विकसित नेपाल त्यस्तो लागिरहेछ मलाई चाहिँ।
जस्तो लागिरहेछ। जस्तै अब हामी करिब करिब अन्त्यमा आइपुगेका छौँ। अब तपाईँको आफ्नै फ्यानहरू छ, तपाईँको आफ्नै आफन्तजनहरू छन्, देश विदेशमा छरिएको छ। अब यो चाहिँ हाम्रो वेबसाइटबाट चाहिँ इन्टरनेटको माध्यमबाट प्रसारण हुने भएकोले संसारभरि पुग्छ। तपाईँको फ्यानहरू, तपाईँको आफन्तहरूलाई के भन्न चाहनुहुन्छ यस वेबसाइट मार्फत भन्न सक्नुहुन्छ?
सर्वप्रथम त दर्शक सबैजना मेरो फ्यानहरू होइन, अब मलाई माया गर्ने सबैजनालाई आजसम्म मैले गरिराखेको काममा होइन प्रतिक्रिया दिनुहोला होइन, हेरिदिनु होला, माया गरिदिनु होला, नराम्रो छ भने नराम्रै भनिदिनु होला होइन, राम्रो छ भने राम्रो भनिदिनुहोस्, त्यही भन्न चाहन्छु। हेरिदिनु होला, एकचोटि हेरिदिनु होला होइन, म फिल्महरू पनि आयो भने एकचोटि हेरिदिनु होला, भिडियोहरू युट्युबमा पाइन्छ, हेरिदिनु होला।
युट्युबमा जस्तै अब तपाईँलाई कसैले कन्ट्याक्ट गर्नु चाह्यो भने, जस्तै युके वासी या कतैबाट पनि त्यस्तो खालको तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ के छ माध्यम? फेसबुक या
फेसबुक नै छ मेरो, रन्जिता लिम्बू।
रन्जिता लिम्बू नै छ।
हजुर,
हवस् त, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हवस् त दर्शकवृन्द, आजको रन्जिता साउदेनसँगको हाम्रो अन्तरङ्ग यहीँ समाप्त भएको छ। म लगायत प्राविधिक मित्र रबिन थापा बिदा दिनुहोस्। नमस्ते।